नमस्कार, गुड न्युज खबरबाट म सविता चन्द। पश्चिम नेपालको केन्द्र नेपालगञ्ज स्थित रानीतलाउ आन्तरिक पर्यटकको लागि आकर्षण बन्न थालेको छ। नेपालगञ्जको मुटुमा अवस्थित त्रिभुवन चोकको पूर्वपट्टि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 8 मा रहेको रानीतलाउ आन्तरिक पर्यटकको आकर्षण केन्द्र बन्न थालेको छ। रानी तलाउमा घुम्न आउने आन्तरिक पर्यटकहरू तलाउमा पालिएका माछालाई चारो हालिदिने तथा माछा हेरेर रमाउने गरेको पाइन्छ। रानी तलाउमा घुम्न आउने अधिकांश आन्तरिक पर्यटकहरू माछालाई दाना तथा चारो हालेर माछा हेर्दै रमाउने गरेको रानीतलाउ सञ्चालक कम्पनीका कर्मचारी दीपक खनाल बताउनुहुन्छ। कर्मचारी खनालले अन्य दिनभन्दा सार्वजनिक बिदाका दिन आन्तरिक पर्यटकहरू तलाउमा घुम्न आउने गरेको बताउनुभयो। अरू दिनमा भन्दा रानी तलाउमा सार्वजनिक बिदाका दिनमा धेरै पर्यटकहरू आउनुहुन्छ। यहाँ आउनुभएको मध्ये धेरै जसोले माछालाई चारो हालिदिएर माछा हेर्दै तस्बिर खिचेर रमाउनुहुन्छ, उहाँले भन्नुभयो। रानी तलाउमा बोर्डिङको पनि व्यवस्था गरिएको छ। यहाँ आउने पर्यटकहरू अन्दाजी 8 फिट गहिराई रहेको रानीतलाउ प्रवेश गर्न 10 रुपैयाँ र बोर्डिङमा चढेर तलाउ एक फन्को लगाउनका लागि 25 रुपैयाँ शुल्क निर्धारण गरिएको छ। सञ्चालक कम्पनीका कर्मचारी खनालले अन्दाजी 4 कक्षामा फैलिएको रानी तलाउमा यस वर्ष 6000 माछाका बुराहरू हालिएको बताउनुभयो। अन्य जिल्लाबाट नेपालगञ्ज काम विशेषले आउने तथा भारतबाट यहाँ आएका पर्यटकहरू र नेपालगञ्जका रैथाने आन्तरिक पर्यटकहरू रानी तलाउमा घुम्न आउने गरेका छन्। रानीतलाउ घुम्ने, माछालाई चारो हालिदिने साथै पर्यटकहरूले माछा समेत किनेर लैजाने गरेका छन्। रानी तलाउमा साँझको समयमा घुम्न आउनको संख्या अत्याधिक हुन्छ। पारिवारिक सदस्यहरू, बालबालिकाहरू आउने गरेका छन्। रानी तलाउको वरिपरिको वातावरण रमणीय बगैँचा, ठूलो तलाउ देखिन्छ। बालबालिकाका लागि पिङ चिप्लेटीको व्यवस्था पनि गरेको छ। ठेकेदार company Shubh and S company काठमाडौँका प्रतिनिधि निर्मल थापाले नेपालगञ्ज उपमहानगरपालिकासँग 2078 असोज 5 गते 10 वर्षका लागि ठेक्का सम्झौता गरी रानीतलाउ सञ्चालन गर्ने स्वीकृति लिएको बताउनुहुन्छ। थापाका अनुसार रानीतलाउ सञ्चालनका लागि सो कम्पनीले उपमहानगरलाई वार्षिक 5,50,000 रुपैयाँ तिर्ने गरी ठेक्का सम्झौता गरेको छ। 10 वर्षसम्म ठेक्का सञ्चालनका लागि अनुमति पाएको कम्पनीले हरेक 2 वर्ष 10% दरले सम्झौता रकम वृद्धि हुने गरी सम्झौता गरेको थापाले बताउनुभयो। यो समाचारसँगै म सविता चन्द बिदा हुन्छु। धन्यवाद।